प्रस्तुति मलाई राम्रो लाग्यो। राजनीति अपराधसँग जोडेर जसले ल्याइरहेछ त्यसलाई उदाङ्गो गरिएको छ र मैले पनि निरन्तर राजनीति र अपराध छुट्याउनुपर्छ, अपराधी दण्डित हुनुपर्छ। राजनीतिको नाममा अपराधलाई छुट जहिलेसम्म हुन्छ समाज परिवर्तन सम्भव छैन। र मैले लगातार भन्दै आएको पनि छु कि शक्तिमा भएकाले राजनीतिको नाममा अपराधलाई कुनै हालतमा संरक्षण गर्नु हुँदैन। संरक्षण गरिएको अवस्थामा जसले गर्छ त्यसलाई जनताले दण्डित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुरले केकी अधिकारीसँग सेल्फी पनि खिच्नु भएको थियो, 1000 रुपियाँको नोटमा अटोग्राफ पनि दिनुभएको थियो होइन?
हो,
केकीजीको काम चाहिँ यहाँलाई कस्तो लाग्यो?
उहाँले राम्रो प्रस्तुति गर्नुभएको छ, कथावस्तु नै राम्रो भएकोले गर्दाखेरि अब म चाहिँ यो फिल्म सबैले हेरिदिनुहोस् र यसबाट दिइएको शिक्षालाई ग्रहण गरिदिनुहोस् र कुरीतिलाई हटाइदिनुहोस्, अपराधलाई चाहिँ अपराध मुक्त नेपाल र नेपाली बनाइदिनुहोस् भन्ने नै चाहन्छु।
कानुनसँग त्यो जुन नोटमा हजारको नोटमा अटोग्राफ दिएको कुरा थियो, त्यो न्यायचित थिएन भन्ने कुरा आयो, के भन्नुहुन्छ त्यो बारेमा?
अब एउटा नोटलाई नै फोहोर बनाएर चलाउने मेरो अभिप्राय थिएन र तर के हो भन्दाखेरि एउटा चिन्हको रूपमा राख्छु भनेको हुनाले गर्दाखेरि त्यो सामान्य कुरा हो।
अनि जस्तै अहिले पैसा
तपाईँले मन्त्री भए भोलिको दिनमा म मन्त्री भएँ भने यो फिल्मको लगानी रिकभर गरिदिन्छु, म उठाइदिन्छु भन्ने पनि बोल्नु भएको थियो, यसको व्याख्या गर्नु।
मैले बोलेको के हो भने समाज परिवर्तन देशभक्तिपूर्ण सिनेमाहरू जति बन्छ त्यसमाथि राज्यले चाहिँ सहयोग गर्नुपर्छ र म चाहिँ सरकारमा भएको अवस्थामा मेरो तर्फबाट, अहिले म जनप्रतिनिधि छु, मेरो तर्फबाट यसमा सहयोगको निम्ति पहल कदमी म गर्छु भनेर मैले भने
हस् हस्, धन्यवाद।
तपाईँले अब हामीलाई लाग्छ कन्टिन्युली दुईवटा फिल्म हलमा आएर प्रिमियरमा हेर्नुभयो र भोलिको दिन भर्खर पहल कदमै मात्रै भन्नुभयो, सबैजनाको कुरा के हुन्छ भने फिल्मको कार्यक्रममा उपस्थित भइरहँदा कलाकारसँग हुँदा प्रिमियर आउँदाखेरि मात्रै पहल कदमीका कुरा आउने, त्यस पछाडि खासै कसैले पनि व्यवहारिकले त्यसरी लिएको कुरा मनन गरेको कुरा छैन।
हो। मैले चाहिँ
हामीले फिल गर्न पर्ने तपाईँले भनेको कुरामाथि हामीले आड भरोसा लिन पर्ने आधारहरू चाहिँ के?
अब आधार भन्ने त पहिलो कुरा उहाँहरूले चाहिँ सम्बन्धित ठाउँमा सरकारमा चाहिँ आफ्नो कुराहरू प्रस्तुत गर्नु पर्यो र प्रस्तुत गर्दाखेरि सरकारको निजी तर्फबाट होइन, सरकारको तर्फबाट पनि त्यसमा पहल कदमी लिनको निम्ति आग्रह गर्दाखेरि मैले पहल कदमी लिन्छु भनेर चाहिँ मैले बोलेको हुँ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले देखेको छु अन्य देशमा पनि, छिमेकी देश भारतमा पनि देशभक्तिपूर्ण सिनेमा समाज परिवर्तनको निम्ति हुँदाखेरि सिनेमालाई नै पुरै इन्कम ट्याक्स चाहिँ फ्री गरेको हामीले देखिरहेका छौँ।
सिधै सिधै।
अब नेपालमा पनि त्यस्ता जसमा कि लगानी लाग्ने तर लगानी उठ्न चाहिँ मुस्किल हुने तर समाज परिवर्तन र देश निर्माणको निम्ति त्यो फिल्मले सहयोग पुर्याउँछ भने त्यसमा चाहिँ सरकारले सहयोग गर्नुपर्छ भन्ने मेरो त्यही आधार हो।
हस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हजुरहरूलाई चाहिँ कस्तो लाग्यो मुभी?
एकदम
हस्, thank you. कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
छिपक छिपक लाग्यो।
फिल्मसँग चिप्किरहने भयो।
के मन्त्रीज्यू पनि सँगै फिल्म हेरेर निस्किनु भयो, केही प्रतिक्रिया भित्र लिन पाउनुभयो पाउनु भएन?
यहाँ एकैछिन अलिकति।
हजुर, मैले सोधेको थिएँ फिल्म सिद्धिने बित्तिकै कस्तो लाग्यो यहाँलाई, अनि उहाँले चाहिँ I think honestly नै फिडब्याक दिनुभयो। फिल्म सिद्धिने बित्तिकै फ्याट्ट सोद्धाखेरि मान्छे एकछिन स्तब्ध भएको पाएँ मैले। I think राम्रो लागेर नै स्तब्ध हुनुभएको जस्तो लाग्यो, because फिल्मको जुन इस्यु छ यसले होपफुली अडियन्सलाई छुन्छ जस्तो लाग्छ मलाई। म एज अ वुमन त मलाई एकदमै यसले मुभ गरायो, सो उहाँको पनि यस्तो नै प्रतिक्रिया थियो।
जुन किसिमको आजको दिनसम्म नेपाली फिल्म हेर्दै आउँदाखेरि एज एन एक्ट्रेस जतिले जुन टाइपको काम गर्दैछन् त्योभन्दा बिल्कुलै फरक र एकदम हार्डवर्क तपाईँको देखिन्छ फिल्ममा। अहिले त्यो काम गरिरहँदा र अहिले आफै बसेर आज प्रिमियर फिल्म हेर्दै गर्दाखेरि कस्तो फिल
अझै पुगेन जस्तो नै भयो मलाई त, मतलब पिटाइ होइन, अझै काम गर्न अझै पुगेको छैन कि कति ठाउँमा यतिकै छुट्यो कि जस्तो फिल हुन्छ। एज एन एक्टरलाई जहिले पनि त्यही नै हुन्छ होइन, त्यही फिल भयो आज पनि, अझै बेटर हुन सक्थ्यो भन्ने खालको फिल भयो।
नाजिरजीको के छ, जस्तै पात्र अनुसार ठ्याक्कै म्याच पनि भएको छ होइन, मधेसी पात्र त्यसमाथि पनि क्रुड एकदमै देखिया छ, कस्तो लाग्यो फिल्म हेर्दा?
हजुर, त्यही भएर खासमा आजको यो गेटअप यसरी आउनुको रिजन पनि त्यही हो होइन। सो रियलमा अब अगाडिदेखि अब मुभी रिलिज हुनुभन्दा अगाडिदेखि चाहिँ like all the people they are thinking like म चाहिँ अब लभर बोय भएर देखिँदैछु होइन। सो यो चाहिँ सरप्राइज होइन, यो चाहिँ सरप्राइज हो, मैले के हो त भनेको छैन नि त।
अहिले भन्नु हुँदैन, अहिले भन्नु हुँदैन। ए ओके,
सो यो चाहिँ सरप्राइज हो, सो यही नै हो सरप्राइज मुभीको लागि।
तपाईँको यो रूप फिल्ममा तपाईँ आफैले काम गर्दाखेरि र अहिले फिल्म हेर्दाखेरि, जस्तो केकीजीले भने जस्तै काम गर्दा र अहिले हेर्दा कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, अनेस्टली भन्नुपर्दा त्यही हो, आफ्नै कामले चाहिँ कहिले पनि एक्टरहरू सन्तुष्ट हुँदैन होइन। सो कुनै कुनै ठाउँमा चाहिँ अझ धेरै पुस गर्नुपर्ने रहेछ हामीले जस्तो चाहिँ फिल भइरहेको हुन्थ्यो। अब हामीले अब कति धेरैचोटि हेरि पनि सक्यौँ, त्यो एकदम धेरै हेरेर त्यो डबिङदेखि लिएर सबै एकदम धेरै हेरिरहेर चाहिँ हामीलाई त्यस्तो फिल भएको होला होइन। सो होप सो अडियन्सहरू सबैलाई मनपर्छ।
कट नहुन्जेलसम्म मलाई यति डर लाग्थ्यो त्यो एक्सन र कटको बिचमा, कति बेला यमदाले कट गर्नुहुन्छ जस्तो फिल हुन्थ्यो कि मलाई एभ्री सिन्समा।
अब म्यासेज के छ त अब 21 गतेको लागि?
अब I think अब एकदम लास्ट मोमेन्टमा छौँ हामी। अब अहिले के भन्ने भन्दा पनि I think अडियन्सले माइन्ड मेकअप गरिसक्नु भएको छ, मैले चलचित्र हेर्ने कि नहेर्ने, किन हेर्ने भनेर। सो फर्स्ट 2 डेज पछि हो अब दर्शकको वर्ड अफ माउथ अनुसार फिल्म जाने। सो यो 2 दिनको लागि हामीले जति कसरत गर्नुपर्ने हो, फिल्म यस्तो छ, यो प्रकारको चलचित्र हो, यो खालको अडियन्सलाई छुन सक्छ, यो इस्यु बेस्ड हो भनेर हामीले जानकारी दिइसकेका छौँ। सो फर्स्ट 2 डेजको होप हो, त्यसपछि भनेको चलचित्र दर्शकलाई आफै मन पर्नुपर्छ चल्नको लागि। एन्ड we are hopeful.
नाजिरजी के भन्नुहुन्छ?
नाकमा फुली
बुलाकी हो।
ब्ल्याक लगाएको छ हजुर।
अब त्यही नै हो, अब आज प्रिमियर भइहाल्यो, तपाईँहरू सबैजनाले हेर्नुभयो। सो हामीले भन्दा नि तपाईँहरूले रेस्पोन्स गर्ने हो जस्तो लाग्छ, किनभने अब अघि मैले भनेकै कुरा हामीले कति धेरै हेरिसक्यो डबिङदेखि लिएर होइन। सो एडिटको बेलामा नै हामीले कति धेरै हेरिसक्यौँ नि त। सो अब हामीलाई त त्यो सानो सानो कुरा नि याद छ, अनि अब पर्दामा जे देखिन्छ त्यो हो सत्य कुरा फेरि होइन। अब त्यो एडिटहरू हेरिरहँदाखेरि ला त्यहाँनिर मैले अझै यो चाहिँ यो स्टाइलले गरेको भए चाहिँ अझ बेटर हुन्थ्यो जस्तो फिल हुन्छ म एज एन एक्टर भन्नुपर्दा चाहिँ। अब त्यही नै हो, अब शुक्रबारदेखि हलमा रिलिज हुन्छ फिल्म, अब अडियन्सहरूले के भन्नुहुन्छ नि त्यहाँपछि चाहिँ नि हामीले के भन्ने भन्ने कुरा हुन्छ।
हस्, thanks.
Thank you so much.